स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रमुख तीन दलका शीर्ष नेताहरू विरुद्ध पार्टीभित्र या बाहिर बोल्नेहरूले खैरियत कल्याण नहुने अवस्था बनेको बताएका छन्। उनीहरू विरुद्ध मुलुकमा बोल्नै नहुने परिस्थिति सिर्जना गरिएको उनको भनाइ छ। बुधबार संसदमा सम्बोधन गर्दै सिंहले एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा बोल्नै नहुने स्थिति आएको गम्भीर कुरा उठाए। तिनीहरूको बारेमा बोल्यो भने कोही अमरेश सिंह, कोही भीम रावल, कोही रवि लामिछाने र कोही रेशम चौधरी बनाइने गरेको उनको टिप्पणी छ।
अहिले तीनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रवि लामिछाने हुन्छ। यसको दर्जनौँ फेहरिस्त गिनाउन सकिन्छ।
गत असारमा कंग्रेसको संस्थापन पक्षले संस्थापन इतरका 18 जना नेतालाई अनुशासनको कारबाही गर्यो। अनुशासनको कारबाही भनिएपछि आगामी महाधिवेशनको पूर्व सन्ध्यामा संस्थापन पक्षको बहुमत कायम राख्न र विपक्षी गुटको उपस्थिति झनै कमजोर बनाउन यसो गरिएको आरोप लाग्यो। संस्थापन इतरका नेताहरूले विधानत कारबाही सही नरहेको बताएका थिए। कंग्रेस सांसद एवं संस्थापन इतर पक्षधरका नेता राजेन्द्र बजगाईले उजुरी परेको समयमा 6 महिनाभित्रमा कारबाही गर्नुपर्ने भन्ने कंग्रेसको विधान रहेको भए पनि करिब 3 वर्षपछि कारबाही गरिनु गलत भएको बताए। कंग्रेस नेता अर्जुन नरसिंह केसीले कारबाही पक्षपातपूर्ण र पूर्वाग्राही रहेको भन्दै सिंगो पार्टीको हित र विधान विपरीत गरिएको कारबाही स्वीकार्न नसकिने बताएका थिए। पार्टीको 15औं महाधिवेशनलाई लक्षित गरेर विधि, विधान र प्रक्रिया विपरीत पूर्वाग्रहले कारबाही गरिएको उनको भनाइ थियो।
अनुशासन हुनु हुँदैन भन्ने हाम्रो पक्षको भनाइ पनि होइन, हुँदा पनि होइन। अनुशासन नै संस्थाको बल हो। तर अनुशासनको कारवाही गर्दा जुन पूर्वाग्रह, आग्रह, पक्षपातपूर्ण र एउटा गिरोहको स्वार्थको निम्ति गरिया छ, यो पार्टीको अनुशासनको कारवाही भन्दा स्वार्थ समूहको कारवाहीको रूपमा देखिएको छ। त्यसलाई हामी स्वीकार गर्दैनौँ र त्यो स्वीकार नगर्ने बाटोमा हामी अब विभिन्न ढङ्गले छलफल गर्दै अगाडि बढ्छौँ।
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ।
केही दिनअघि कंग्रेस महामन्त्री गगन थापाले शीर्ष 3 दलका नेताहरू ओली, देउवा र प्रचण्डले सन्यास लिएको दिन सबैभन्दा बढी खुसी आफू हुने बताए। उनको यो अभिव्यक्तिबाट पनि यी 3 नेताहरू सबैका लागि अति भइसकेको भन्ने आशय मिल्छ। महामन्त्री थापाले पार्टीले नेताहरूमाथि गरेको अनुशासनको कारबाही समेत विधान सम्मत र समय सान्दर्भिक नरहेको भन्दै कारबाहीका नाममा कोत पर्व नै मचाएको आरोप समेत लगाएका थिए। गत असारमा उनले कंग्रेस अहिले चौतर्फी घेरामा रहेको भन्दै कोत पर्व जस्तै अनुशासन पर्व चलाइनु गलत भएको टिप्पणी गरेका थिए।
पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ।
गत सालको पुसमा नेकपा एमाले ओली विरुद्ध र पार्टीको निर्णय विरुद्ध प्रश्न उठाएकै भरमा भीम रावललाई पार्टीबाट निष्कासन गर्यो भने उषा किरण तिमल्सिना र बिन्दा पाण्डेलाई 6 महिनासम्म निलम्बन गर्यो। विवादास्पद व्यवसायी मिन गुरुङबाट पार्टीको भवन र जग्गा दानमा लिन नहुने उनीहरूको आवाज थियो, तर भइदियो कारबाही। कुनै बेला एमालेका प्रभावशाली नेता मानिएका रावल निकालिएपछि ओलीमाथि आक्रोश पोख्दै पत्रकार सम्मेलन गरेका थिए। पार्टीमा आफ्नो स्थान नहुनु केपी ओलीको द्वेष, पूर्वाग्रह, निषेधात्मक चरित्रको प्रतिबिम्ब भएको उनको भनाइ थियो। राजनीति आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने भए पनि ओलीले आफूसँग संवाद नै नगरी स्पष्टीकरण सोधेको उनको टिप्पणी थियो।
राजनीति त झन आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ।
गत वर्षदेखि नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध प्रश्न उठाउँदै आएका जनार्दन शर्मा पनि तारो बने। प्रचण्डले उनलाई पार्टी फुटाउन लागेको आरोप मात्रै लगाएनन्, पार्टी नै छाडेर जान समेत सुझाव दिए।
साथै आफू विरुद्ध सिंगौरी खेल्न दिएकै छु भन्ने जनार्दनलाई स्थायी कमिटी बैठकमा आत्मआलोचना गर्न दबाब दिए। अन्य नेताहरूले पनि प्रचण्डलाई नै साथ दिएका थिए, तर पनि जनार्दनले आफूले नेतृत्व विरुद्ध गलत नबोलेका कारण आत्मआलोचना नगर्ने अडान राखे। प्रचण्डले गल्ती गर्नेले आत्मआलोचना गर्नुपर्ने भन्दै सञ्चारकर्मी सामु पनि बताएका थिए।
भिन्न मतलाई दमन गर्ने मेरो कमजोरी होइन, भिन्न मतप्रति अलि बढी उदार हुने मेरो कमजोरी हो। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ, उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु।
अहिले छलफल चलिराखेकै छ, जसले गल्ती गर्यो त्यसले आत्मालोचना गर्ने कुरा हो।
कुरो रह्यो रवि लामिछाने र रेशम चौधरीको। विगतमा टिकापुर हत्याकाण्डमा मुछिएका रेशमलाई जेल हाल्न यिनै तीन नेताको भूमिका थियो। जब पछि चौधरीले जेलबाटै पार्टी स्थापना गराएर केही सिट जिते, सत्तामा बहुमत चाहिएको बेला माफी मिनाहा गर्न लगाएर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले चौधरीलाई जेलमुक्त गर्यो। अहिले रासपा सभापति रवि लामिछानेलाई सहकारी मुद्दा लगाएर रूपन्देही कारागारमा थन्क्याइएको छ।